शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा उपराम व साक्षी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 6 गते बुधबार, तदनुसार 22 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब तिमी नयाँ दुनियाँमा जानु छ। यी दुःखका दिनहरू पुरा भइरहेका छन्, त्यसैले पुराना बितेका कुराहरूलाई बिर्सिदेऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी कर्मयोगी बच्चाहरूले कुन अभ्यास निरन्तर गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, भर्खरै शरीर निर्वाहको लागि देहमा आयौ र भर्खरै देही अभिमानी बन्यौ। देहको स्मृति बिना त कर्म हुन सक्दैन, त्यसैले अभ्यास गर्नु छ। कर्म गर्यौ, देह अभिमानी बन्यौ, फेरि देही अभिमानी बन। यस्तो अभ्यास तिमी बच्चाहरू बाहेक दुनियाँमा अरू कसैले गर्न सक्दैन। गीत जाग सजनिया जाग। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ज्ञान र योगमा पुरा पुरा अटेन्सन दिनु छ। मुरली सुन्ने बेलामा धेरै शान्त एकाग्र चित्त भएर बस्नु छ। कर्मयोगी पनि बन्नु छ। नम्बर 2, बाबाले जुन घरको बाटो बताउनु भएको छ त्यो बाटो सबैलाई बताउनु छ। सुदर्शन चक्रधारी बन्नुको साथसाथै ज्ञान शङ्ख पनि बजाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। महान र मेहमान यी दुई स्मृतिद्वारा सर्व आकर्षणहरूबाट मुक्त बन्ने उपराम व साक्षी भव। विश्लेषणमा भन्नुहुन्छ, उपराम वा साक्षीपनको अवस्था बनाउनको लागि दुई कुरामा ध्यानमा राख्नु छ। एक त म आत्मा महान आत्मा हुँ, अर्को म आत्मा अब यस पुरानो सृष्टिमा वा यस पुरानो शरीरमा मेहमान अर्थात् पाहुना हुँ। यो याद भएमा स्वतः र सहजै सर्व कमजोरीहरू वा लगावको आकर्षण समाप्त हुन्छ। संस्कारवश महान सम्झेमा जुन साधारण कर्म वा सङ्कल्प चल्छन् ती परिवर्तन हुन्छन्। महान र मेहमान सम्झेर चलेमा महिमा योग्य पनि बन्छौ। स्लोगनमा भन्नुहुन्छ, सबैको सुभावना र सहयोगको थोपाले ठुलो कार्य पनि सहज हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म उपराम व साक्षी आत्मा हुँ। म उपराम व साक्षी आत्मा हुँ। ओम शान्ति।